संस्कृति हो, यसमा हामी गौरवको अनुभूति गर्छौँ र हामी सबै यो संस्कृतिको विकासमा आफ्नो देशको उन्नति, प्रगति र स्वाभिमान देख्छौँ।
हजुर। हजुर।
सानी गौरा भन्ने, दोस्रो दिन बाटा गौरा भन्ने, अझ आज अठेवाली पाट्ने, फल फट्काएपछि अनि भोलि पर्सि खेलाएर पर्सि निपर्सि अब गौरालाई सेलाउने।
हरेक चाहिँ क्षेत्र ठाउँ गन्तव्यमा पाइलेपछि टेस्टहरू मात्रै पाइन्छ होइन। र यहाँको चाहिँ दिदीबहिनीहरूको देउडा नाच नाचेको तिनीहरूको स्टेप चालेको देख्दाखेरि मलाई पनि नाचौँ नाचौँ लाग्यो के होइन। एकदमै मिठास, एकदमै त्यो ती शब्दहरू होइन, अनि उहाँको चाहिँ टोन लवज आवाजहरू है। अब हामी पनि चाहिँ पश्चिमबाटै आएको अरे हाम्रो पुर्खाहरू। आज म पश्चिममा भएको भए म यहाँ आज बडो हर्षोल्लासका साथ उत्सव मनाइरहेको हुन्थेँ, तैपनि म एकदमै एकदम ह्याप्पी छु होइन। आज पोखराबाट चाहिँ म यहाँ आइरहँदा मैले यस्तो राम्रो पुण्य सुवर्ण अवसर प्राप्त गरेँ। पश्चिमेली दाजुभाइ दिदीबहिनीहरू एकदम पवित्र छन्, कञ्चन छन्, अनि हृदयबाट उनीहरूले आफ्नो उत्सवहरू मनाइरहेछन्।
हाम्रो संस्कृति हो, यसमा हामी गौरवको अनुभूति गर्छौँ र हामी सबै यो संस्कृतिको विकासमा आफ्नो देशको उन्नति, प्रगति र स्वाभिमान देख्छौँ।
हजुर। हजुर। हजुर।
दाइ तम निसी गया कि देउडा हुने हो यहाँ भने?
न देउडा त खेल्दैछौँ जाऊ पनि।
सानो सानो चाहिँ माइती घरमा हुन्थ्यो के, आजभोलि अब बिहा भयो पूर्वतिर के अरे बझाङतिर, त्यता गौरा हुँदैन, तर गौरामा व्रत रहन्छन्, पञ्चमी बिरुवामा बिरुवा भिजाउँछन्। अब अहिले आठवाली भएपछि त्यो पूजा गरेर बिरुवा टाउको पुजेर खान्छन्, व्रत रहन्छन्। त्यो राम्रो आफ्नो सौभाग्यको लागि हो।
पहिलाको गौरा र अहिलेको गौरामा के फरक देख्नुभयो?
अहिले त के थाहै छैन, अब हामीले देखेकै छैन। पहिला त हामीहरूको अब माइती घरमा एकदम राम्रो गर्थे। पहिला एक दिन सानी गौरा भन्ने, दोस्रो दिन बाटा गौरा भन्ने, अझ आज अठेवाली पाट्ने, फल फट्काएपछि अनि भोलि पर्सि खेलाएर पर्सि निपर्सि अब गौरालाई सेलाउने, राम्रो त्यस्तो थियो पहिला। अब हामीलाई अहिले थाहै छैन के गर्छन् कस्तो गर्छन्, थाहा भएन अहिलेको कुरा, त्यत्तिकै हो। अरू
हजुरलाई रमाइलो लागिरहेछ?
रमाइलो हेरौँ भनेर आएको हो, यहाँ देखेकै छैन गौरा कस्तो छ के छ, कहाँनिर गौरा राखिएको छ। हामीले गौराको बिरुडो पनि देखेको छैन, हेर्नुपर्ने भेट्नुपर्ने दर्शन गर्ने थिए गौराको।
धन्यवाद हजुरलाई।
यो गौरा पर्व भनेको एउटा साक्षात जगदम्बा देवीको उपासना गर्ने हो। उहाँको नै हामीले पूजा गर्ने हो। उहाँ नै मतलब कि दुखी दरिद्री विभिन्न मतलब रोगी भएका व्यक्तिहरूलाई सुख सम्पत्ति, धन सम्पत्ति, तिनीहरूको चाहिँ आयु वृद्धि अरू खास गरेर महिलाहरूले मनाउने भनेको यो पर्व हो। मजाले आफ्नो लोग्ने, आफ्नो परिवार, आफ्नो मतलब के भन्छ उसको लागि फलोस् फुलोस्, राम्रो होस् र हाम्रो मेरो कुलमा राम्रो सफर भनेर जगदम्बा जगदनीको माताको आराधना गरेर त्यो मनाउने गरिन्छ।
पछिल्लो समय देउडा अब यो गौरा संस्कृति हेर्दाखेरि मान्छेलाई अलिक कम चासो भएको जस्तो पनि लाग्दैन हजुर?
यो भनेको आज म पनि अब म सुदूर मान्छे प्रदेशको मान्छे हो, बैतडीको मान्छे हो। तर अब यो हुन त हाम्रो त्यता पनि मतलब संस्कृति यो देउडा यो पुरानो संस्कृति कार्यक्रम चाहिँ हो, धेरै मतलब कि त्यो कम हुँदै गएको छ, यसमा दुःख लाग्ने कुरो हो। तर खासै गरेर हेर्नु भनेपछि यो हाम्रो संस्कृतिलाई हामीले जोगाइराख्नुपर्छ। त आजकल मतलब कि यो युवाहरू यो यिनीहरूले अलिकति मतलब कि यो यसप्रति मतलब कि त्यति मतलब तिनीहरूले चासो राखेका छैन भने चाहिँ म के भन्न गर्न चाहन्छु भनेपछि यो नेट मार्फत के खबर गर्न चाहन्छु भने चाहिँ यो आयन यो संस्कृतिलाई, हाम्रो पुरानो धर्म संस्कृतिलाई यदि हामीले यो धर्म संस्कृतिलाई जोगाउन सकेन भनेपछि यो भोलि हाम्रो आउनेहरू पुर्खाले के त्यसलाई थाहा पाउँछ नि त, तिनीहरूले थाहा पाउँदैन। त्यही भएर यो धर्म संस्कृतिलाई हाम्रो सबै मतलब युवा साथीहरूले अनि महिला दिदीबहिनीहरूले यो हाम्रो संस्कृतिलाई जसरी पनि जोगाएर राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ संस्कृतिलाई जोगाएर हाम्रो यो आस्था धरोहर केन्द्र भन्ने कुरालाई जो हुन्छ यो हामीले जोगाएर राख्नुपर्ने हुन्छ।
हरेक चाहिँ क्षेत्र ठाउँ गन्तव्यमा पाइलेपछि टेस्टहरू मात्रै पाइन्छ होइन। र यहाँको चाहिँ दिदीबहिनीहरूको देउडा नाच नाचेको तिनीहरूको स्टेप चालेको देख्दाखेरि मलाई पनि नाचौँ नाचौँ लाग्यो कि होइन। एकदमै मिठास, एकदमै त्यो ती शब्दहरू होइन, अनि उहाँको चाहिँ टोन लवज आवाजहरू है। अब हामी पनि चाहिँ पश्चिमबाटै आएको अरे हाम्रो पुर्खाहरू। आज म पश्चिममा भएको भए म यहाँ आज बडो हर्षोल्लासका साथ उत्सव मनाइरहेको हुन्थेँ। तैपनि म एकदमै एकदम ह्याप्पी छु होइन। आज पोखराबाट चाहिँ म यहाँ आइरहँदा मैले यस्तो राम्रो पुण्य सुवर्ण अवसर प्राप्त गरेँ। पश्चिमेली दाजुभाइ दिदीबहिनीहरू एकदम पवित्र छन्, कञ्चन छन्, अनि हृदयबाट उनीहरूले आफ्नो उत्सवहरू मनाइरहेछन्। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमहरू, यो पर्वको सफलताको शुभकामना व्यक्त गर्दछु।
जे होस् हजुरलाई रमाइलो लाग्यो यहाँ आएर। हजुरले खेल्नुभयो कि खेल्नु भएन खेल?
खेल्ने चाहिँ मैले हिम्मत गरिनँ, किनभने त्यो स्टेप चाहिँ अलिकति गाह्रै जस्तो लाग्यो मलाई है। तर मैले चाहिँ त्यसलाई नजिकबाट एकदम मजा तरिकाले हेरेँ हजुरको होइन, बडो आनन्द फिल गरेँ म, मनमा नै खेलेँ क्या त्यसलाई।
मनमा नै खेल्नु, मनमा नै रमाउनु भयो हजुर।
हजुर, मनमा नै रमाएँ।
हुन्छ सर, अब अहिले के गरिरहनु भएको छ हजुरले? पोखरामै हो कि बसाइ यता?
म चाहिँ आज पोखराबाट एउटा काम लिएर आएको थिएँ। काम आज मैले सम्पन्न गरिसकेको छु। म भोलि चाहिँ पोखरा नै फर्किन्छु हजुर।
जस तपाईँले पहिलोचोटि नै यो हाम्रो
यस, म चाहिँ गौरा पर्व मैले फर्स्ट टाइम नै हो, एकदमै पहिलोपटक।
हुन्छ हस्, thank you sir.
Rawat,
Rawat, हजुरको घर
बाजुरा जिल्ला, अहिले कैलाली पनि छ।
कैलाली पनि छ।
हजुर,
हजुरलाई अब यहाँ कस्तो लागिरहेछ? अब हाम्रो भाषा आउँछ कि आउँदैन हजुरलाई?
आउँछ किन नआउनु हजुर, यो त
र हाम्रै भाषामा इन्टरभ्यू गर्दाखेरि कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
को यो राम्रो, अति राम्रो।
कति राम्रो लागिरहेछ। अनि अब गौराको विशेषता भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
गौराको विशेषता परम्परा अब यो चाहिँ तपाईँको पार्वती र सीता महादेवको चलन हो होइन। आफ्नो पतिव्रता नारी र पतिलाई सम्मान गर्ने, आजा पूजा गर्ने, हाम्रो त परम्परा जनैउ पनि यसै टाइममा हाल्ने।
मार्क्स निकाल्न मिल्छ?
हजुर, मिल्ने के हो नि।
अलि अलि तल गर्नु।
हजुर हजुर, त्यही हो, राम्रो हो, हाम्रो पर्व हो।
हजुर, गौराको विशेषता भनिदिनुहोस्।
गौराको विशेषताहरू परम्परादेखि चलिआएको, हाम्रो पार्वती र महादेवको पालादेखि चलिआएको। पार्वतीले आफ्नो श्रीमानलाई चाहिँ सुरक्षा गरेर आफ्नो शक्ति प्रदान गर्नको लागि हो, त्यस्तो हो।
जुन अहिले युवा जमातमा चाहिँ मैले अघि पनि भनेँ है, हजुरको चाहिँ के अरे पछिल्लो समय देउडा संस्कृतिमा चाहिँ विकृति आइरहेछ, संस्कृतिमा विकृति आइरहेछ, बुझ्नुभयो हजुरले? किनभने विभिन्न डिजे गीतहरू जुन चाहिँ देउडा संस्कृतिका गीतहरू त्यो अहिले हामीले सुन्न कमै पाउँछौँ। जुन गीत सुन्दाखेरि डाँडा पाखामा कति रमाइलो हुन्थ्यो, गाउँ गोठमा गएको बेला कति रमाइलो हुन्थ्यो। ती गीतहरूलाई जगेर्ना गर्ने उद्देश्यले के गर्नुपर्छ जस्तो लाग्छ हाम्रो सुदूरपश्चिम सरकारले चाहिँ?
हजुर हो, त्यो राम्रो कुरा मलाई प्रश्न सोध्नुभयो, म पनि खुसी छौँ। उति बेलाको हाम्रा देउडा समाज कति राम्रो थियो, कति इज्जत थियो होइन। अहिले त डिजी बिजी डिस्किङ गर्छन्, उस गर्छन् होइन। मेला जात्रामा पनि हजुरको डिजी बजेका हुन्छन्। पुरानो संस्कृति कति राम्रो थियो, त्यो लोप हुँदै गएको छ। त्यसको जगेर्ना गर्नु, संस्करण गर्नु अति अनिवार्य छ हजुर, अनिवार्य छ।
हजुर, अनि अर्को।
ल।
गौरा गौरा भनेर त सबै आउँछन् है, कतिपय बुझेर पनि आउँछन्, कतिपय नबुझेर पनि आउँछन्।
हजुर,
गौराको यथार्थता के हो हजुर भनिदिनुहोस् न।
गौरवको यथार्थ भन्नाले एउटा यो हाम्रो संस्कृति परम्परा अनुसार होइन, यो चलिआएको रूढिवादी अनुसार अब सुदूरपश्चिमको देउडा भाका, यता कर्णाली प्रदेशको देउडा भाकालाई लोकप्रिय मानेर यो काठमाडौँका मानिसभन्दा मैले अहिले आज यहाँ उपस्थित देखेको सुदूरपश्चिमको प्रख्यात मान्छे उपस्थित भए, त्यसपछि मध्यपश्चिमका मान्छे र कर्णाली प्रदेशका मान्छे धेरै प्रख्यात भएका छन्। यहाँ मैले अझै पनि यो पर्वलाई, गौरव पर्वलाई अझै पनि महान तरिकाले अगाडि लिने कोसिस गर्नुपर्छ देखेको छु यहाँ।
अब भन्नुपर्दा पछिल्लो समय पहिला देउडा गीतहरू आफैमा एउटा कलालाई जगेर्ना गर्ने उद्देश्यले चाहिँ सिर्जना हुन्थे। पछिल्लो समय देउडामै नै तपाईँको अब जथाभावी अब क्लब डान्सिङ गीतहरू पनि भइरहेका छन् है। यसलाई जगेर्ना गर्ने उद्देश्यले चाहिँ के कदम चाल्नु पर्यो जस्तो लाग्छ? एउटा हजुर एउटा बुजुर्गको भएको हिसाबले चाहिँ हजुरको एउटा सल्लाह सुझाव चाहिँ के छ?
मेरो सल्लाह सुझाव हजुरलाई भन्नुपर्दा पनि यो हाम्रो एउटा संस्कृतिलाई जगेर्ना गर्नको लागि हामीले आफ्नो धर्म परम्परालाई जगेर्ना गर्नको लागि हामी सबै सुदूरपश्चिमका अझै नेता कार्यकर्तादेखि लिएर हामी शुभचिन्तकले, अभिभावकले, जनमानसले सबैलाई यसको लागि सहयोग समर्थन गर्नु देखेको छु मैले।
अब भन्नुपर्दा अब जुन एउटा यो गौरा भनेर विभिन्न अब रक्सी सक्सी खाएर जथाभावी कतिपयले अघि भन्दाखेरि पनि अब जिस्क्याउने कुराहरू पनि भयो अरे, कता झगडा हुने वातावरण पनि सिर्जना भयो भन्छन्। अनि त्यस्ता व्यक्तिलाई के सन्देश दिन चाहनुहुन्छ?
त्यो गर्नुको लागि एक नम्बर त हाम्रो नेपाल सरकार तयार हुनुपर्यो। त्यसपछि स्वयंसेवकदेखि लिएर हाम्रो अब यो प्रहरी प्रशासनदेखि लिएर अब हामी सबैले त्यसमा लाग्नुपर्छ त्यो गर्नुको लागि।
कस्तो लागिरहेछ यहाँको अब माहौल हेर्दाखेरि? यहाँको देउडा खेलहरू पनि त हजुरले हेर्नुभयो नि,
देउडा पनि खेलियो, खेल्न त खेल्यौँ।
देउडा पनि खेल्नुभयो। हजुरको घर कता हो?
घर त डडेलधुरा नै हो, तर माइती यता भएको कारणले मलाई आउँदैन बोल्नलाई।
हजुरको घर डडेलधुरा, माइती यता, फेरि हजुरले सुदूरपश्चिमको होइन भन्न त मिल्दैन नि त,
सुदूरपश्चिमकै हो,
हो कि नै भन्नु त? अनि भाषा चाहिँ आउँदैन?
भाषा चाहिँ आउँदैन। म गएर बसेको छैन,
भाषा छैन। यहाँ कहाँ बस्नुहुन्छ हजुर?
थानकोट बस्छु।
थानकोट बस्नुहुन्छ।
हजुर,
अनि कस्तो लागेको छ आज यो गौरामा?
रमाइलो लागेछ, धेरै रमाइलो लागेर आएको हो। अब यहाँ हामी चाहिँ तिज भनेर मान्छौँ भने उहाँ गौरा पर्व भनेर मान्छन्। संस्कृति त उस्तै हो, तर उहाँको संस्कृति एकदम राम्रो छ क्या। भाषा भेष लय खुवाइमा सबै थोकमा राम्रो छ के उहाँको, एकदम रमाइलो। उस्तै हो, उस्तै उस्तै हो, तर अझै गौरा पर्व राम्रो।
गौरा पर्वको विशेषता भन्नुपर्दाखेरि हजुरलाई है, हजुर सुदूरपश्चिमको हुनुहुन्छ, मैले हाम्रै भाषामा यो हजुरसँग केही कुराकानी गरौँ भन्ने सोचेको थिएँ, तर हजुरले आउँदैन है। अब नेपालीमै हजुरले गौराको विशेषता चाहिँ के हो हजुर?
यो विशेषता भने चाहिँ खासै चाहिँ पार्वती माताको पूजा गर्ने हो, उहाँको नाउँमा व्रत बस्ने अनि उहाँकै गुणगान गाएर रमाइलो गर्ने, बिरोडा बाँडेर खाने चलन हो। त्यो संस्कृति त्यति हो हजुर। मैले देखाएको चाहिँ है, मैले जानेको चाहिँ। अब म चाहिँ धेरै बसेकी छैन उहाँ, त्यही भएर त्यति थाहा भएन।
अनि अब यो गौरा भन्छन् है सर, अब गौरालाई चाहिँ हजुरले अब जुन अब कतिपय युवाहरूले चाहिँ अहिले पश्चिमेली संस्कृति बढेको छ, गीत सङ्गीतमा पनि पश्चिमेली संस्कृति बढेको छ, यथार्थता जुन यथार्थ गीतहरू थिए, जुन देउडालाई एउटा जगेर्ना गर्ने गीतहरू सिर्जना हुन्थे, ती सिर्जनाहरू लोप हुँदै गएको अवस्थामा यो गौरा त भन्यो, अब गौराको नाममा चाहिँ अब तपाईँको के अरे त्यत्तिकै घुम्ने अनि रमाउनुको लागि त होइन, यसको यथार्थता के रहेछ गौरा?
हजुर हजुर। वास्तवमा यो गौरा भनेको सुरुमा त सुदूरपश्चिममै नै खेलिने खेल हो होइन। गौराको पूजा गर्ने यो सबै जात जातिले यो गौरा पनि मान्ने गरेको अवस्था होइन। अब अहिले सुदूरपश्चिमबाट काठमाडौँ आइसकेपछि अब यसलाई पनि जगाएर राख्नुपर्छ, यो आफ्नो संस्कृति बचाउनुपर्छ भन्ने हेतुले नै अब यो यहाँ आयोजना भएको हुन्छ। यसमा जो बुढापाका हुनुहुन्छ उहाँले चाहिँ बुझ्नुभएको छ होइन। अब यो देउडा पनि हामीले जगाउनुपर्छ, पश्चिमेली संस्कृतिलाई अब परित्याग गर्नुपर्छ भन्ने कुराकानी पनि छ। त्यसैमा केही रिमिक्स गरेर केही मिसाएर नयाँ युवाहरूले त्यसमा हजुरले भने जस्तो पनि यथार्थ कुरो हो, त्यसमा अब केही केही अब त्यसलाई सुधार।
हजुर पनि सुदूरपश्चिमको, म पनि सुदूरपश्चिमको, हाम्रै भाषामा कुरा गरौँ।
हजुर हजुर ल ल ल ल ठिकै छ। अब देउडा भनेको अब यसो हो, अब देउडा हामीले अब पहिला अब म अहिले अङ्कललाई भर्खर भर्खर पनि म भन्दै थिएँ, अब पहिला हामी देइजाँदा जान्थेँ, अब यसलाई हामी देइजाँदाको रूपमा मानौँ कि भन्ने कुराकानी पनि अङ्कलसम्म गर्दै लागेको थियो अघि। अब त्यो देउडा भनेको त हामीले समूहमा मिलाएर खेल्ने हो। अब यसलाई जम्मै अब अहिलेका युवाले यसलाई बुझेकै छैनन्, अब यसलाई फलो गर्दैनन् भन्ने कुरो होइन, होइन। अब हामी पनि अब यसमा युवालाई पनि युवा पनि अब उत्तिकै देख्छौँ। जति हामीहरू छौँ यहाँ, अब युवाको उपस्थिति पनि उत्तिकै नै छ। अब यो संस्कृति हराएको भने यो संस्कृतिलाई जगेर्ना गर्न नै हामी यहाँ उपस्थित भएका हौँ।
मैले हजुरलाई हाम्रै भाषामा कुरा गरौँ भन्दाखेरि हजुरले हाम्रो भाषा त बिर्सिनु भएको छ भने यो जगेर्ना गर्ने उद्देश्य
होइन, म यसो यो भाषा बिर्सेको होइन हजुर, यो भाषा बिर्सेको होइन। अब यता अब यो के भन्छ, यो कामकाज गर्दाखेरि अब नेपाली बोल्नुपर्ने अवस्था आएको हुनाले गर्दाखेरि पनि अब कर्मचारी भएपछि अब नेपाली बोल्नुपर्ने अवस्था भएको हुनाले गर्दाखेरि हुन त म यहाँ आएको पनि लगभग एकै महिना भयो। म उता काम गर्दाखेरि पनि अब सरकारी कामकाजको भाषा नेपाली भएको हुनाले पनि म नेपाली बोलेको कुरा त्यो मात्रै हो।
एउटा हाम्रो संस्कृति जगेर्ना गर्ने उद्देश्यले हामीले विभिन्न ठाउँमा हाम्रो प्रोग्राम छोडेर पनि हामी यहाँ आएका छौँ, किनकि हाम्रो संस्कृति जगेर्ना गर्ने उद्देश्यले, हाम्रो भाषा प्रमोट गर्ने उद्देश्यले चाहिँ एउटा चर्चित मिडियाबाट जाओस् भन्ने हाम्रो चाहना हो। अनि हाम्रो भाषामा चाहिँ अलिकति के भनिदिनुहोस् न।
ए अब हाम्रो भाषामा त अब हाम्रो भन्ने हो त।
भन्न दिनु। अब हाम्रो गौरा मान्न हन होइन, अब गौरा माताको पूजा अध्ययन व्रत बस्यन इजा आमा जसलाई होइन व्रत बस्छ हन। अनि गौरा सुरु भइसकेपछि लास्टसम्म चाहिँ मिलिबर देउडा खेल्ने चलन चाहिँ छ। आज मेरा समूहमी भोल अर्का समूहमी होइन, यसरी गइबर चाहिँ देउडा खेल्ने हाम्रो चलन हो। अनि गौरा जै दिन सेलाउन हान उही दिन मन्दिरमा सेलाइबर अनि सबैजना निकेरी गौरा देउडा खेल्न थियो होइन। हामीले बुझे चाहिँ त्यो हो। अब यहाँ काठमाडौँ आइसके पछाडि ल गौरा यहाँलाई मान्न हान्नु ल यहाँलाई मान्ने ठिक छ अब यही हो, रहर मानिबर हामीलाई यहाँ आउने हो होइन, यो सुन्ने हो। अब आफ्नो सबै भेटघाट हुन्छ त्यो हो हामीले जाने
काठमाडौँको भुण्याका हिसाबमा चाहिँ हजुरको चाहिँ अब वर्षमा एक दिन काज हुन्छ, अब सबैजना भेटघाट हुन्छ भन्ने हो।
हुन्छ। हजुर, यहाँ चाहिँ त्यही हो, गौरा पर्व यहाँलाई मान्न हो होइन, यहाँ सबैसँग भेटघाट हुन्छ, यसरी सबै साथीभाइसँग भेटघाट हुन्छ, आफ्नो पर्व भए हुनाले त्यही हिसाबले हामी यहाँलाई आउन आउने।
कसो लागिरह्यो त हजुरलाई चाहिँ?
निको बढिया लागन्छ हामीलाई त, खुब निको लागन्छ त, सबै आफ्नो सुदूरपश्चिमको हुनाले होइन बढिया लागन्छ। हाम्रो त परम्परा यही हो, मेरै गाउँले हाम्राले इजा बुवा सब व्रत बसेर पूजा अध्यान होइन गाउँमालाई मान्न यो सुरु छ। अहिले त्यो बिरुवा पढ्ल्यान गाउँभरि खुसी छौँ।
जस गाउँमा जसो रमाइलो हुन्छ यहाँ चाहिँ अब त्यति अब एउटा गाउँलाई कति कति सम्झिन्छ हजुर चाहिँ?
यहाँ चाहिँ खास देउडा चाहिँ हुँदैन हाम्रो गाउँको जस्ता होइन, देउडा चाहिँ हुँदैन यहाँ, मतलब सबैजना बिगडिजना क्या देउडा। अब हाम्रो गाउँतिर चाहिँ अब समय समय अब पलाइ पाला खेल्ने हुनाले ठिक लागन्छ, ठाडी भाका हाल्लान् होइन, तसो ठिक लागन्छ। यहाँ उडेको अब गीत हाल्ने हुन् होइन, तैले आफ्नै उहाँ ठिक लागन्छ क्या। खास त गौरा पर्वमा आफ्नै गाउँमै ठिक हुन्छ यहाँ हुन्न। हस्।